हेलो नमस्ते अनि हार्दिक स्वागत तपाईलाई फेरि पनि। हामी आज अर्को भिडियोमा उपस्थित भइसकेका छौँ। सम्पूर्ण दर्शकवृन्दमा हाम्रो तर्फबाट हार्दिक स्वागत छ र आज पनि तपाईहरुको माझमा हामी अर्को भिडियो लिएर उपस्थित भएका छौँ र आज चाहिँ छुट्टै किसिमको एउटा भिडियो सामग्री तपाईको माझमा प्रस्तुत गर्दैछौँ। यतिखेर हेर्न सक्नुहुन्छ सर्लाही अटो ट्याक्सी यातायात सेवा। यो अटोबाट हामीलाई एकदमै सहयोग भइराखेको छ। तपाईँ गन्तव्यसम्म पनि पुग्नको लागि सकिरहनु भएको छ, हामी पुगिराखेका छौँ। तर यो अटो व्यवसायहरूमा चाहिँ विभिन्न किसिमका समस्याहरू छन्, चुनौतीहरू छन् भन्ने विषयमा हामी कतिलाई थाहा नहुन सक्छ। यसै सन्दर्भमा रहेर आज म एकजना सर्लाही अटो यातायात व्यवसाय सङ्घका एकजना सदस्य र साथसाथै हरिवन नगरपालिका 8मा घर भएका अटो चालक सागर लामासँग म केही कुराकानी गरेको छु। उहाँले चाहिँ विगत 5 वर्षदेखि यो अटो व्यवसाय सम्हाल्दै आउनुभएको छ, सञ्चालन गर्दै आउनुभएको छ। उहाँले आज तपाईँलाई पनि सायद लाग्छ, मलाई लाग्छ तपाईँलाई पनि गन्तव्यसम्म पुर्याउनु भएको होला र उहाँ तिनै सागर लामा म जोसँग कुराकानी गर्दैछु आजको भिडियोमा रहेर उहाँले के के प्राप्त गर्नुभयो अहिलेसम्म, के के चुनौतीहरू चाहिँ सामना गर्नुपर्ने रहेछ, यो अटो व्यवसाय अहिलेको समयमा राम्रो छ कि छैन र अटो व्यवसाय गर्दै गर्दा कस्ता कस्ता समस्याहरू खेप्नु परेको छ र के के चाहिँ यो अटो यातायात व्यवसाय सर्लाही अटो ट्याक्सी यातायात सेवा अन्तर्गतको यो व्यवसाय सङ्घले चाहिँ कतिको सहयोग गरिराखेको छ यो संस्थाले भन्ने विषयमा रहेर म कुराकानी गर्छु। यतिखेर म सागर लामा हुनुहुन्छ हाम्रो भिडियोमा। भिडियो अन्तिमसम्म हेर्नुहोला, मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। म यतिखेर अगाडि सागर लामालाई म जोड्छु। यतिखेर दाइ यता आइदिनुहोस्। दाइ तपाईँलाई स्वागत छ है हाम्रो भिडियोमा।
हजुर नमस्कार, म सागर लामा,
घर तपाईँको हरिवन 8, हामीले जानकारी गराइसकेको छौँ दर्शकहरूलाई होइन।
मेरो हरिवन 8। हजुर,
अनि तपाईँले 5 वर्षदेखि अटो चलाउनु भएको छ, सुरुदेखि नै तपाईँले यही अटो चलाइरहनु भएको हो?
म सुरुदेखि नै यही अटो हो, अहिलेसम्म गरेको
सुरुदेखि नै यही अटो आफैले लिनुभयो है नयाँ सुरुमै?
आफैले।
कतिमा लिनुभयो?
अहिले 4 लाख, लगभग 4 लाख तिर्यो।
4 लाख तिर्नुभयो।
हजुर,
4 लाख तिर्नुभयो, अहिले सबै पैसा तिरिसक्नुभयो, 5 वर्ष भइसक्यो है।
अब अहिले सबै तिर्सकेको छन्।
कति कमाउनु भयो त पैसा तपाईँले?
पैसा त कति कमाउनु, अब पैसा कमाएको जति कमाइने अब घर खर्च यताउता गरेर सबै बराबर हुन्छ, हिसाब किताब सबै बराबर हुन्छ।
जति कमायो होइन, हिसाब किताब बराबरी भएको छ है। अनि अहिलेसम्म समस्या दिएको छ कि छैन यो अटोले?
समस्या अब बेला बेलामा अब समस्या त दिइरहन्छन्, यसो टुटफुट त अलिअलि मेन्टेनेन्स त गर्नै पर्यो।
अलिअलि मेन्टेनेन्स गरिरहनु भएको छ है। तपाईँले धेरै व्यक्तिहरूलाई होइन एउटा गन्तव्यसम्म पुर्याउन लागि सहयोग गर्नुभयो, दिनरात नभनिकन जतिखेर फोन आउँछ उठ्यो गयो होइन त।
हजुर हजुर,
अनि तपाईँलाई त्यस्तो गर्दाखेरि चाहिँ आफूलाई चाहिँ समस्या भएको छ कि छैन अहिलेसम्म?
आफूलाई अहिलेसम्म चाहिँ समस्या त देखा परेको छैन, समस्या भएको जतिखेर।
जतिखेर भन्यो त्यतिखेर होइन, कहिलेकाहीँ बिरामी हुन्छ गाउँमा बस्दै गर्दा होइन, त्यस्तो खालको चाहिँ
कहिलेकाहीँ हजुर खालको समस्या चाहिँ भएको छैन मबाट चाहिँ अहिलेसम्म चाहिँ।
अहिलेसम्म तपाईँलाई त्यस्तो चाहिँ
अब साथ दिइरह छ विश्वकर्मा बाबाले गर्दा, अब साथ दिइरह होइन, साथ दिइरह।
तपाईँको है जे होस् साथ दिइरहनु भएको छ। अनि यो कहाँसम्म पुग्नुभयो तपाईँ टाढामा नेपालको यो अटो लिएर चाहिँ?
नेपालको टाढा भनेको अब वीरगन्ज, जनकपुर, सिलगढी, हजुर बिरामी कुनै बेला रिजर्भ, अनि यो भाडामा लिएर हिँड्ने मात्रै हो।
वीरगन्ज बिरामी लिएरै जानुभयो? बिरामी लिएरै जानुभएको छ है, रिजर्भमा जानुहुन्छ है। भाडामा लिएर हिँड्ने सवारी जतिखेर पनि
सवारी अब रिजर्भमा चाहिँ किनभने यसको पर्मिट चाहिन्छ। अब अलिकति हाम्रो यो सर्लाहीभरि चाहिँ चल्छ, के पर्मिट चाहिँदैन।
पर्मिट चाहिन्छ, जतिखेर केही पर्मिट भएन। तपाईँहरूको एउटा सर्लाही अटो ट्याक्सी यातायात सेवा अन्तर्गतबाट यो चल्दैछ।
सर्लाही अटो पर्मिट चाहिँ चाहिन्छ, यो रुट पर्मिट चाहिँ चाहिन्छ, तर सर्लाहीभरि मात्रै छ।
हजुर
बाहिर हिँडेपछि कुनै अब ट्राफिकले कुनै अचानक भेट्यो भने उनीहरूले चिट काटिन्छ।
हजुर हजुर। अहिलेसम्म त्यस्तो केही समस्या पाउनु भएको छैन? त्यसरी टाढा हिँड्दाखेरि, रिजर्भमा हिँड्दै गर्दा अथवा बिरामी लिएर हिँड्दै गर्दा त्यस्तो समस्या पाउनु भएको छैन?
टाढा हिँड्दा अब अहिलेसम्म चाहिँ त्यस्तो समस्या चाहिँ आएको छैन।
आएको छैन है। ल हुन्छ, नआओस् पनि।
हजुर
अनि यो सर्लाही अटो ट्याक्सी यातायात सेवा अन्तर्गतबाट तपाईँहरूको यो चाहिँ अटो चाहिँ चलिराखेको रहेछ होइन, भइराखेको रहेछ।
हजुर,
अनि यहाँनिर आबद्ध भएर तपाईँहरूको एउटा सङ्घ पनि छ होइन, सर्लाही अटो ट्याक्सी यातायात सङ्घ छ होइन।
सङ्घ पनि छ।
यो सङ्घमा चाहिँ कतिवटा लगभग दर्ता भएको अहिलेसम्म, कतिवटा जति चाहिँ यो ट्याक्सी यो अटो चाहिँ दर्ता छ तपाईँहरूको?
हजुर, दर्ता भएको लगभग 300 350 जति छ।
350 मात्रै दर्ता भएको छ, तर चल्ने त धेरै छ नि सर्लाहीमा त, लगभग कति
चल्न त धेरै चलेछ, कुनैले कुनैले गरेको छैन, सङ्घमा हालेको छैन।
कुनैले गर्दा? अनि त्यस्तो नगर्दाखेरि त्यस्तो समस्या हुँदाखेरि यताउति
समस्या हुँदा आफै उनीहरू आफै बेहोर्नुपर्छ।
आफै बिहोर्नुपर्छ आफ्नै तर्फबाट होइन।
हजुर,
अनि तपाईँहरूलाई यो सङ्घले चाहिँ के छ अहिलेसम्म के सुविधा दिएको छ त? अनि
अब अहिलेसम्म सुविधा भनेको मतलब अब अहिले कतै अब गयो भने कुनैले ट्राफिकले बिल बुक लिन्छन्।
हजुर,
अब बिल बुक लिएको ठाउँमा अब हामीले सङ्घको अध्यक्षलाई भनिदिनुपर्छ, उनीहरूले आफै ल्याइदिनु।
किन खास चाहिँ किन लिने रहेछ नि त ट्राफिकहरूले चाहिँ त्यो बिल बुकहरू, कागजपत्र?
ट्राफिकको अब कारण त्यही त नि, कुनै अब पर्मिट हुँदैन, कुनैको लाइसेन्स हुँदैन, अब
अनि लाइसेन्स नभइकन यसरी हाँक्न मिल्छ त? यो मिल्दैन नि, यो त सवारी साधन अन्तर्गत पर्छ, बनाउनु पर्यो।
मिल्न
के छ लाइसेन्सहरू कति सजिलै तरिकाले लिइरहनु भएको छ कि के छ?
त नमिल्ने हो, तर पनि अब लाइसेन्स त अब ट्रायल दिनुपर्छ पहिला, जुन ठुलो गाडीको हुन्छ सबै परीक्षण दिनुपर्छ, पास गर्नुपर्छ।
सबै परीक्षण त पास गर्नै पर्छ होइन? तपाईँको छ?
मेरो त छ
कति भयो लाइसेन्स लिनु भएको?
लाइसेन्स भएको 1 वर्ष भयो, 1 वर्ष भयो
1 वर्ष भइसक्यो। 5 वर्षदेखि चलाउनु भयो, 4 वर्ष तपाईँले बिना लाइसेन्स चलाउनु है, त्यसमा कुनै दुर्घटनाहरू केही भएन?
बिना लाइसेन्स चलायो। छैन छैन, आफै बिहार
भएको भए तपाईँ आफै बेहोर्नु पर्थ्यो होइन? अनि यो तपाईँ यो अटो जुन चाहिँ अहिले यहाँ हरियन एरियामा हेर्ने हो भने हामीले देख्छौँ धेरै नै अटोहरू सङ्ख्यामा तपाईँले भन्नुभयो जम्मा 200 मात्रै दर्ता भएको छ, तर यहाँ हरियन एरियामै लगभग लगभग 500 भन्दा बढी चाहिँ अटो होला।
बढी छ।
अनि त्यसमा त्यो त अटोमा अब मेरो मान्छे यो चाहिँ मेरो मान्छे मैले चिनेको भनेर सिन्डिकेट भन्छ नि एउटा शब्द जुन तपाईँलाई थाहा छ होइन, त्यो सिन्डिकेटहरू यस्तो लागु भएको तपाईँहरूकोमा त्यस्तो छ कि छैन?
हजुर, अहिले लागु त्यस्तो लागु छैन अहिले, जसकोमा चढ्यो गयो।
जस्तो कि जसकोमा अटोमा आएर चढ्यो, अनि त्यसो गर्दा त फेरि चिन्ने मान्छेहरूको मात्रै, अनि त्यसपछि जहाँ गएर पनि त उसले उठाउन पाउने भयो नि त।
अहिले सिस्टम त्यो बनाएको छैन। अहिले चाहिँ अब जुनमा गयो तिनीहरू आफन्त भए पनि आफ्नो चिनेको भए पनि जुनमा ऊ छ गयो त्यसमा लानु पाइयो।
हजुर, जुनमा गयो त्यसमा लान पायो होइन, मेरो मान्छे मेरो मान्छे भनेर झैझगडा गर्ने यताउति त्यस्तो त हुँदैन है।
अब अहिले चाहिँ गर्नु मिलेन, हुँदैन।
हिजो अस्ति एउटा झगडा पनि भयो अरे भन्ने सुनेको थिएँ मैले
त्यो कुनै कुनै अब त्यो अलिकति नबुझ्ने खालको मान्छेले चाहिँ त्यस्तो झगडा गर्नु।
बुझेर। अनि तपाईँ यस्तो तालले अटो व्यवसाय गरिरहनु भएको छ, अनि लगभग दिनको कति जति कमाइरहनु भएको छ त तपाईँले?
अब दिनको अब लगभग सधैँ एक रेट त हुँदैन, कहिले 1500 कहिले 2000 त्यस्तै हुन्छ।
हुँदैन, कहिले तलमाथि रिजर्भ हुँदाखेरि चाहिँ राम्रो,
रिजर्भ हुँदाखेरि चाहिँ अब 2000 3000 हुन्छ। अरू बेला अब नर्मली 1000 भनौँ न, 1000 चाहिँ कमाइरहने मिनिमम भइरहेको।
हजार चाहिँ मिनिमम पनि तपाईँले। अनि रिजर्भ गर्दै गर्दा अब मेरो मान्छे चाहिँ यहाँनिर छ त्यहाँनिर छ भन्दै गर्दा तपाईँहरूले चाहिँ तीव्र गतिमा यसरी अटोहरू चलाउनुहुन्छ भनेर चाहिँ कति यात्रुहरूले भन्छन्, सेवाग्राहीहरूले भन्छन्। तपाईँले चाहिँ त्यस्तो गर्नु भएको छैन अहिलेसम्म? किन त्यस्तो गरे होला नि सायद? त्यो धेरै तीव्र गतिमा छिटो छिटो कुदाउने मान्छेहरू गइसक्यो भनेर छिटोकै मान्छेलाई अन्त ठाउँमा लग्नको लागि त्यस्तो किन गरिरहेको होला?
हजुर, त्यस्तो कुनै अब हतारले कुदेको हुन्छ, कुनै अब त्यस्तो हतार नगरेको, हतार गऱ्यो भने चाहिँ हिँड्दा अलिकति नराम्रो हुन्छ।
अटोको यात्रा चाहिँ जोखिमपूर्ण हो भनेर भनिरहेको छ क्या, किन खास त्यसलाई चाहिँ किन भनेको होला, यो अटोलाई चाहिँ किन जोखिमपूर्ण यात्रा हो भनेर
जोखिमपूर्ण भनेको अब कस्तो भने यो तिन चक्के छ नि त, तिन चक्के भएको कारणले गर्दाखेरि चाहिँ अब अलिकति स्पिडमा अलिकति फनक मोडिदियो भने चाहिँ अलिकति नराम्रो हुन्छ, समस्या हुन्छ।
तिन चक्के भएको कारणले मोड्यो भने समस्या हुन्छ है।
त्यही भएर अलिकति स्लोमा हिँड्ने, राम्रोसँग हिँड्ने, राम्रोसँग चलाउने गर्दा चाहिँ अलिकति राम्रो हुन्छ।
अनि यो अटोको यात्रालाई चाहिँ अलिकति सुरक्षित तरिकाले जोखिमपूर्ण रहित बनाउनको लागि चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
मेरो विचारमा चाहिँ कस्तो छ भने अब धेरै आत्तिएर नचलाउने, अब धेरै स्पिड नचलाउने, आफ्नो ठिक्क आफ्नो क्षमता अनुसार आफूले कन्ट्रोल गर्नु सक्छ भन्ने उसमा मात्रै चलाउने।
हजुर। अनि यो तपाईँहरूको यो जोखिमपूर्ण त भनिहाल्नुभयो तपाईँले यसरी चलाउँदाखेरि राम्रो हुन्छ भनेर। अनि यो के छ, यो अटो अनि यो मयुरीको एउटै हो दर रेट, भाडा दर रेट चाहिँ एउटै हो कि फरक छ के छ? यो त अब पेट्रोलबाट चल्छ होइन, त्यो तपाईँको ब्याट्रीबाट चल्ने गर्छ, यो र त्यो चाहिँ एउटै हो कि के छ?
अब अहिलेसम्म चाहिँ एउटै भइरहेको छ। अब कस्तो भने अब पेसेन्जरले गर्दाखेरि नि पेसेन्जरलाई कुनैमा धेरै कुनैमा थोरै अब गर्दाखेरि नमिल्ने, अब सबै राम्रो
नमिल्ने। खास यसमा चढ्ने त 3जना मात्रै होइन, तपाईँहरूले त
खास नियममा हाम्रो नियममा चाहिँ 3जना अगाडि पछाडि 3जना, ड्राइभरसित 4जना हो।
यता पनि तपाईँले सिट बनाउनु भएको छ, सिटहरू होइन, यता पनि बनाउनु भएको छ।
यता अगाडि पछाडि चाहिँ अब 3जना नियममा त नमिल्ने हो, तर पनि अब हामीले कस्तो इमर्जेन्सीमा यसो कहिलेकाहीँ यसो आफूलाई पनि अलिकति हुन्छ कि भन्ने सोच भएर अनि एउटा दुईवटा थपेको।
यता त नियममा त यो त मिल्दैन फेरि, इमर्जेन्सीमा कहिलेकाहीँ होइन गर्न सजिलो हुन्छ अलिकति। ए अनि कतिपय व्यक्तिहरू चाहिँ कस्तो हुन्छ भने अब विदेशमा हाम्रो नेपालीहरू चाहिँ धेरैजना विदेशमा हुनुहुन्छ, विदेशबाट आएर म यो अटो चलाउँछु भनिरहनु भएको होला, सोच होला, कसैले मयुरी चलाउँछु भनेर सोच गरिरहनु भएको होला, कसैले चाहिँ गाडी पनि किनेर चलाउँछु भनेर सोच गरिरहनु भएको होला। अनि अहिलेको अवस्थामा के छ, अटो चलाएर चाहिँ गुजारा अथवा घर खर्चहरू चलाएर केही गर्न सकिएला जस्तो लाग्छ कि लाग्दैन तपाईँको विचारमा?
अब अहिलेको अवस्थामा चाहिँ त्यस्तो के गर्छु भन्ने चाहिँ सकिँदैन। यो अटो मयुरी चलाएर चाहिँ पहिले पहिले चाहिँ हुन्थ्यो, सकिन्थ्यो, कमाइ हुन्थ्यो, प्रतिस्पर्धा पनि थिएन।
पहिला चाहिँ अलिक कमै हुन्थ्यो, अनि त्यतिखेर प्रतिस्पर्धा पनि थिएन, कम्पिटिसन पनि थिएन,
अब अहिलेको जमाना सबै अब घर घरमै जतासुकै घरै घर भइसकेछन्।
जताततै एक घर एक अटो होइन, घरै घरमा भइसकेको छ, सकिँदैन होइन, र नआउनु पनि होला भनेर भन्नुहुन्छ है।
अब त्यस्तो गर्छु भन्ने चाहिँ सकिँदैन। हजुर।
तपाईँले देख्नु भएको यो अटो व्यवसाय गरिरहँदाखेरि, अटो चलाइरहँदाखेरि देख्नु भएको समस्या चाहिँ के छ? सबैभन्दा ठुलो समस्या चाहिँ के छ तपाईँले देख्नु भएको?
ठुलो ठुलो समस्या चाहिँ अब अस्ति अहिलेसम्म चाहिँ त्यस्तो देखेको छैन, देखेको छैन
अहिलेसम्म देख्नु भएको छ? यताउति हुन्छ नि त, जस्तो कि पर्मिटको कुराहरू होला, यातायात व्यवस्थापनको कुराहरू होला, पार्किङ व्यवस्थापनको कुराहरू होला, जताततै पार्किङ गर्न नपाउने, जताततै हिँडाउन नपाउने त्यो पनि होला, त्यस्तो के छ अहिले तपाईँहरूको?
अब अहिलेसम्म चाहिँ त्यो, अहिलेसम्म चाहिँ त्यस्तो छैन।
तपाईँ हरियो नगरपालिकाको हुनुहुन्छ, नगरपालिकामा के पार्किङ राम्रो व्यवस्थापन राम्रो छ?
हजुर, नगरपालिका त्यस्तो पार्किङ व्यवस्थापन त्यस्तो गरेको छैन। अब गर्छु चाहिँ भनेपछि
गरेको छैन। एउटा निश्चित ठाउँ, यो एरिया तपाईँलाई निश्चित ठाउँ चाहिँ तोकेर राखेपछि हरियो एरिया होइन, अनि त्यसमा चाहिँ तपाईँको जे होस् अटो त्यहीँ पार्किङ गर्नु छ, त्यहीँबाट यात्रुहरूलाई
तोकेर हजुर त्यहीँ पार्किङ जो आयो त्यहीँ पार्किङ गरेका छन्
सबै एरियाबाट।
सबै।
यो लगभग कतिवटा एरियाबाट यहाँनिर चाहिँ अटो यहाँनिर सहभागी हुनुहुन्छ? सबैजना कतिवटा एरियाबाट चाहिँ चलाउँछन् यहाँका व्यक्तिहरूले चाहिँ? यहाँ कता कताको हुनुहुन्छ यो तपाईँहरूको यो एरियाभरिबाट?
अब हाम्रो त्यहाँ हरिणमा चाहिँ भन्यो भने अब यता धरहराको छ, ताइवानको छ, अनि यता घुर्कौली छ, घुर्कौली 6 नम्बर छ, घुर्कौली 5 नम्बरको छ, हाम्रो यता 8 नम्बर छ, 1 नम्बर पटौना 1 नम्बर छ, 4 नम्बर छ, बेताली छ, दनवारी छ,
ताइवानको हुनुहुन्छ, घुर्कौलीको हुनुहुन्छ, अनि यता पटौना, अनि त्यस पछाडि बेताली, अनि यता दनवारी भयो होइन, यता सबै लगभग हरियो नगरपालिकालाई सबैलाई समेट्छ होइन यहाँनिर यताबाट है।
सबै समेत। हजुर,
अनि यो अलिकति यसलाई चाहिँ व्यवस्थित गराउनलाई के गर्नु पर्ला जस्तो लाग्छ तपाईँको विचारमा? तपाईँ त धेरै समयदेखि गरिरहनु भएको छ, तपाईँले सोच्नु भएको चाहिँ यस्तो चाहिँ भएदेखि अलिकति राम्रो हुन्थ्यो कि जस्तो तपाईँले महसुस गर्नुभएको चाहिँ के छ तपाईँले?
महसुस त गरेको छ नि। अब के गर्नु, नगरपालिकाले अब यो तिमीहरूको ठाउँ, यो तिमीहरूको ठाउँ भनेर अब तोकेको त छैन।
तोकेको छैन राम्रो।
तोक्यो भने चाहिँ राम्रो लाग्छ जस्तो लाग्छ मलाई।
फेरि तपाईँहरूलाई फेरि त्यस्तो भयो भने त फेरि ट्राफिक व्यवस्था गर्ने या त अब हरिण एरिया त अलिकति सानो छ, फेरि अन्त्य लगेर राख्दैला, त्यस्तो गर्दा फेरि यात्रुहरू फेरि नआउला नि त, तपाईँहरूलाई समस्यालाई पछि फेरि
अब त्यो त अब टाढा राख्दै भने अलिकति समस्या हुन्छ।
यतैतिर यतै एरियामा भएर यतै ठाउँ मिलाएर थोरै थोरै बरु एकै ठाउँ नहोस् होइन, ठाउँ ठाउँ मिलाएर गऱ्यो भने चाहिँ
अब नजिकै, यतै नजिकै यसो ठाउँ मिलाएर गरिदियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। हजुर, ठाउँ ठाउँमा आफ्नो ठाउँ ठाउँ आफ्नो आफ्नो रुटमा चल्ने पाऱ्यो भने चाहिँ अलिकति राम्रो रहेछ जस्तो लाग्छ मलाई।
हुन्छ। हस् हुन्छ, तपाईँसँग धेरै खुसी लाग्यो।
हवस्,
तपाईँको जुन अटोको यात्रा तपाईँले जतिलाई यात्रुलाई यात्रामा तपाईँले हिँडाइरहनु भएको छ, सधैँभरि तपाईँको जोखिमरहित यात्रा होस्।
हजुर,
तपाईँलाई धेरै धेरै हाम्रो तर्फबाट शुभकामना र साथसाथै तपाईँले अटो व्यवसाय गराउनु भएको छ, तपाईँको राम्रो होस्, हाम्रो तर्फबाट तपाईँलाई शुभकामना। समय दिनुभएको तपाईँलाई हस् हुन्छ।
हवस् त, हवस् त, हजुरलाई पनि धन्यवाद, नमस्कार।
हजुर, आज तपाईँहरूको माझमा एकजना म सर्लाही हरियो नगरपालिका 8 निवासी सागर लामासँग म उहाँका चुनौतीहरू, यो अटो व्यवसाय गरिरहनु भएको छ, यो विषयमा हामीले कुराकानी गऱ्यौँ। तपाईँहरूलाई अवगत नै छ, हामी भर्खरै भर्खरै हाम्रो च्यानलबाट नयाँ नयाँ तपाईँहरूको माझमा नयाँ नयाँ भिडियो सामग्रीसहित उपस्थित भइराखेका छौँ। तपाईँलाई हाम्रो च्यानल कस्तो लाग्छ, मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर सब्सक्राइब पनि गर्नको लागि म अनुरोध गर्दै आजको भिडियोबाट क्यामेरामा साथ दिनुहुने भाइ सबिनलाई धेरै धेरै धन्यवाद दिँदै म तपाईँको साथी उमेश ओझेल पर्दछु। हस्त नमस्कार।